गरेको। जुटौँ न जुटौँ एक भई उठौँ, जुटौँ न जुटौँ एक भई उठौँ, समृद्धि ल्याउनलाई, स्वाधीनता देशको बलियो बनाई सत्कर्म गर्नलाई। यस विशाल पार्टी एकता सन्देश सभाका अध्यक्ष कमरेड, नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री कमरेड, सहसंयोजक तथा पूर्व प्रधानमन्त्री कमरेड, पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री कमरेड र मञ्चमा रहनुभएका सम्पूर्ण प्रिय आदरणीय कमरेडहरू, नेपाली स्वाधीनताको झन्डा, समृद्धिको झन्डा, परिवर्तनको झन्डा, सामाजिक न्यायको झन्डालाई यो माछा पुछ्रेको काखमा रहेको गण्डकी प्रदेशको पोखरामा माथि उठाउनुको लागि उच्च मनोबलका साथ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, तपाईँहरू सबैलाई हार्दिक न्यानो अभिवादन गर्दछु। नमस्कार। म जहाज अलिकति ढिलो भएर ढिलो पुगेँ, तर सुदूरपश्चिमको धनगढीबाट दाङ जिल्लाको देउखुरी सदरमुकामको लमहीबाट तपाईँहरूलाई नेपाली कम्युनिस्ट पार्टीको विजयको सन्देश, यसको चाहे त्यो निर्वाचनको मोर्चामा होस्, चाहे त्यो राजनीतिका कुनै पनि मोर्चामा होस्, यसको सफलताको सन्देश लिएर म तपाईँहरूको सामु उपस्थित भएको छु। हामीले 6 सालदेखि कम्युनिस्ट पार्टी बनायौँ। जुन बेला नेपाल कम्युनिस्ट पार्टी थियो, हामीले सोच्यौँ 2051-52मा त कम्युनिस्ट पार्टीले अल्पमतकोमा के गर्यो र, तर त्यो नेकपाले अब यस्तो यात्रा गर्नेछ जहाँ यो देशको शिर झुक्ने छैन, नेपाली जनताको समृद्धिको यात्रालाई कसैले रोक्ने छैन। तर हामीले यस्तो नेता पायौँ जसले हाम्रा ती सारा सपनाहरूमा तुषारापात गरेर एकपटक होइन दुई पटक प्रतिनिधि सभा भङ्ग गरेर नेपालका कम्युनिस्टहरूमाथि अपराध गर्यो। आज मैले तपाईँहरूको यहाँ पोखरामा सुनिरहेको छु, होइन महाधिवेशन हुँदैछ, तपाईँहरूले के सुन्नुभयो? म भर्खर नेपालगञ्जमा आज बिहान पत्रकार सम्मेलन गरेको थिएँ। जनताको बहुदलीय जनवाद जसको झन्डा पनि हामीले उठाएका थियौँ, त्यहाँ त प्रतिनिधि नै हुन दिइएनछ, जबरजस्ती नाम सुनाइएछ। तपाईँहरूको पोखरामा पनि त्यस्तै गर्यो कि हो? त्यसकारण नेपाल कम्युनिस्ट पार्टी त गयो गयो, त्यसपछि नेकपा एमाले थियो, माओवादी केन्द्र छुट्टियो, तर पनि हामीले 10 बुँदे सहमति गऱ्यौँ। सायद तपाईँले नाम सुन्नै भएको छ केपी ओलीजी, उहाँले त्यो 10 बुँदे पनि कार्यान्वयन हुन दिनु भएन। त्यहाँ एमाले पनि खण्डित भयो, साहित्यिक भाषामा भन्नुहुन्छ भने त्यसको पनि खरानी उड्यो। अब उहाँ विपरीत सिद्धान्त भएको नेपाली काङ्ग्रेससँग मिलेर उहाँले भन्नुभयो आधा राति 12 बजे सम्झौता गरेर आधा आधा बाँडेर खाउँ। अनि उहाँले भन्नुभयो हामी यति शक्तिशाली छौँ, अब कसैले हल्लाउन सक्दैन। मैले भनेको थिएँ तपाईँको यही ताला, यही दम्भ, यही अहङ्कार, यही कुशासन हो भने त्यो 84 मिसन 84 होइन, पतन 84को प्रतीक्षा गर्नुहोस् भनेर मैले भनेको थिएँ। मैले घमण्ड त गर्नु हुँदैन, भविष्यवाणी त ठ्याक्कै पो मिलेछ। अब त्यसपछि हेर्नुहोस्, त्यो पार्टी त खरानी भयो भयो, हाम्रो व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकाका हाम्रा केन्द्रहरू, हाम्रा दस्तावेजहरू, हाम्रा स्वाधीनताका प्रतीकहरू जति बेला आगोमा जलिरहेको थिए, देशको प्रधानमन्त्रीले न राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलायो, न केन्द्रीय सुरक्षा समितिको बैठक बोलायो। बालुवाटारको त्यो भवनमा सुरक्षाकर्मीहरूलाई म पद छोड्दै छोड्दिनँ भनेर उहाँ अडिरहनु भयो। जब त्यो ढोका खुलेर त्यहाँ आगो सल्किन थाल्यो, हेलिकप्टर चढेर उहाँ भाग्नुभयो। एउटा देशको प्रधानमन्त्री, देशको गृहमन्त्री, त्यो देशको यस्तो नायक हो, सैनिक भाषामा बोल्नुहुन्छ भने त्यो यस्तो कमान्डर हो, आफू खरानी हुन सक्छ तर देशलाई खरानी हुनुबाट जोगाउँछ। जोगाए त? म यहीँबाट नेकपा एमालेका मेरा प्रिय मित्रहरूलाई भन्न चाहन्छु, जोसँग मैले मेरो जीवनका 50 वर्ष सङ्गत गरेँ, कमरेडहरू, तपाईँहरू अब के को खरानी घस्नलाई प्रतिनिधि हुनुबाट रोकिरहनु भएको छ? तपाईँले नेपाल कम्युनिस्ट पार्टीको झन्डै दुई तिहाईको खरानी घस्नुभयो, नेकपा एमालेको खरानी घस्नुभयो, हाम्रा ऐतिहासिक धरोहर जलाएर खरानी घस्नुभयो। अब के को खरानी घस्नु बाँकी छ? म यहीँबाट उहाँहरूलाई विनम्रताका साथ प्रश्न गर्न चाहन्छु, हामी किन नेकपा नेपाली कम्युनिस्ट पार्टी बनायौँ? यो देशको राष्ट्रिय सुरक्षा, स्वाधीनता, कूटनीति, अर्थनीति, संस्कृति, विकास र अहिले हाम्रा नवयुवाहरू दिनदिनै देश छोडेर गएका छन्। 1 करोड मानिसहरू विदेशमा पलायन हुने कुरा, हाम्रो बौद्धिकता पलायन हुने कुरा तपाईँहरूलाई कस्तो लाग्छ? यो कम दुःखद कुरा हो। अनि एमाले र काङ्ग्रेसको शक्तिशाली सरकार आएपछि हेर न भनेको त के हेर्ने? खरानी हेर्ने कि प्रधानमन्त्री भागेको हेर्ने कि त्यो शक्तिशाली धराशायी भएको हेर्ने? पोखराका जनताले के हेर्ने? अब हेर्ने के हो त? यस्तो देशलाई दुर्दान्त, यस्तो विषम स्थितिमा धकेल्ने कुराको इतिहासबाट पाठ सिकेर अब हेर्ने हो नेपाली कम्युनिस्ट पार्टीको मूल धारालाई। अब अगाडि बढ्ने हो। हामी अहिले बाँझो हुँदै गएको कृषिमा परिवर्तन गर्न चाहन्छौँ। 2 दिन पनि नटिकेको राष्ट्रिय सुरक्षालाई त्यो सामान्य आन्दोलनमा मात्र होइन, हाम्रा असुरक्षित सिमानामा समेत कसैले आँखा गाड्छ भने यो राष्ट्रको सुरक्षाको लागि जस्तालाई तस्तै दिने राष्ट्रिय सुरक्षा बनाउन चाहन्छौँ। कहिल्यै कसैको अगाडि नझुक्ने नेपालीहरू अङ्ग्रेजको विश्वमा शक्ति र साम्राज्य हुँदा पनि हामी सबैलाई थाहा छ नि, हाम्रा पुर्खाहरूको शिर झुकेन, नेपालीको शिर निहुरेन, तर गुन्डुबाट महाधिवेशन भक्तपुर पुर्याउने महोदयको शासनमा नेपालीको शिर झुक्यो, नेपालीको आत्मा रोयो, नेपालका धरोहरहरू नष्ट भए। मलाई लागेको थियो यस्तो राष्ट्रले क्षति बेहोरिसकेपछि यस्तै मञ्चमा आउन नसके वक्तव्यबाट नेपाली जनताका सामु आत्मालोचना गरेर माफी मागेर मैले सन्यास लिएँ भन्ने आवाज आउला भनेको त मै हुँ, मैले गल्ती गरे पो मैले सच्याउने, वाह, त्यो त इतिहासका पानामा लेखिनेछ। त्यसकारण हामीहरू अब विगतका हामीले जे जति कमी गर्यौँ, जे जति गल्ती गर्यौँ, मलाई विश्वास छ यो पंक्तिमा बस्ने हाम्रो नेतृत्वले हामीहरू सबैले अब सम्पूर्ण जनतालाई भन्नुपर्छ, नेपालको कम्युनिस्ट पार्टीले दलाल नोकरशाही पुँजीबाट मुक्त नेपाल, स्वाधीनता बलियो भएको नेपाल, कहिल्यै शिर नझुक्ने नेपाल, जलस्रोत, प्राकृतिक साधन स्रोत र मेहनती भई जनता भएको यो नेपाललाई दृढतापूर्वक अगाडि बढाउन विगतका सम्पूर्ण कमी कमजोरीबाट पाठ सिकेर अब हामी पाइला चाल्नेछौँ। विगतमा हाम्रा पाइलाहरू कतै हामीले हिलोमा टेकेको हुन सक्दछ, कतै हामीले गल्ती गरेको हुन सक्दछ। अब 15वटा कम्युनिस्ट पार्टी र समूहहरू एक ठाउँमा आइसकेपछि अब हाम्रो सङ्कल्प छ, आदरणीय नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, हामीले विगतमा कहीँ गल्ती गरेको छ भने हामीलाई क्षमा गर्नुहोस्। अब एउटा स्वाधीन समृद्ध नेपाली युवाहरूलाई यही देशमा रोजगारी दिलाउने, हाम्रा जग्गा जमिन जलस्रोत जनस्रोतलाई नेपाली जनताको सर्वोपरि हितमा उपयोग गर्ने हामी त्यो दिशामा अगाडि बढ्छौँ। चाहे त्यो आउने निर्वाचनमा होस्, चाहे राजनीतिक आन्दोलनका जुनसुकै मोर्चामा होस्, हामीलाई साथ दिनुहोस्। हामी तपाईँलाई त्यो समृद्ध नेपाल निर्माणको दिशामा दृढतापूर्वक नेतृत्व गर्छौँ भनेर आज मलाई विश्वास छ, हामी सबैले सङ्कल्प गरेका छौँ। यो पोखराको चिप्ले ढुङ्गामा म धेरै वर्षपछि तपाईँहरूको बिचमा उपस्थित हुन पाउँदा, जुन मैले धनगढीमा, लमहीमा आज यत्रो विशाल जनसभा देखेँ, मलाई पुरा विश्वास छ आउने निर्वाचनमा नेकपा एमालेको बहुमतलाई, नेकपा एमालेको यात्रालाई कसैले रोक्न छेक्न सक्ने छैन। नेपाली कम्युनिस्ट पार्टीको यात्रालाई कसैले रोक्न सक्ने, छेक्न सक्ने छैन। त्यसकारण एकचोटि नारा घन्काउँ, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद।
कमरेड भिम रावल कमरेड, आदरणीय नेता कमरेडले अबको यो एकीकृत पार्टीले निर्वाचन चाहिँ जित्नेछ, बहुमत ल्याउनेछ भनेर उहाँले उद्घोषण गरेर जानुभएको छ। म अब पार्टी प्रवेशको निम्ति तयार हुन सबै साथीहरूलाई म अनुरोध गर्छु, जो साथीहरू तयार हुनुहुन्छ। त्यस्तै नेकपा एमालेबाट नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्न नेपाली नेकपा एमालेको कास्की जिल्ला कमिटीका सचिवालय सदस्य तुलसी दाहालको नेतृत्वमा साथीहरू यहाँ प्रवेश गर्दै हुनुहुन्छ। म उहाँहरूको नाम पढ्छु र उहाँहरू यहाँ मञ्चमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेड तुलसी दाहाल, त्यस्तै गरी रेशम अधिकारी अन्नपूर्ण गाउँपालिका कमिटीको सदस्य, जिल्ला कमिटीको सदस्य, बिन्दास राणा पोखरा 6 युवा सङ्घ सदस्य।